केटी मान्छेलाई यस्तो टच गर्दा त्यो म्युजिक भिडियोवाला फिल आउँदो रहेछ कि अर्कै फिल आउँदो रहेछ।
हजुरले मोडलिङलाई छुँदाखेरि कस्तो सिरिङ सिरिङ जिउ भएन भन्नु न।
तेरी माटाको छोरी मान्छेलाई छोरा त सिरिङ सिरिङ हुन्छ र हामीले बुढीलाई छोइसकेको पहिले।
त्यो मैले भनेको कुरा चाहिँ यसो कहाँ के हो त्यो यसो पत्ता लगाउनु पर्यो म।
ल ल।
होइन, किनभने अब तपाईँले त 5 वर्ष एक्सपिरियन्स गर्नुभयो, म 5 वर्षमा कुर्न नसक्नेवालामा छु क्या।
ल भाइ ल।
अनि म्यादीमा जाइरहेर चाहिँ तपाईँ पैसा चाहिँ कमाउने अनि भोट लिस्टमा चाहिँ नाम नलेख्ने नि हुन्छ त।
होइन, नाम त थियो होला कि, तर भोट दिने बेलामा चाहिँ त्यति खासै वडा कार्यालय जाने टाइम पनि भएन, इन्ट्रेस्ट पनि लागेन, जलादै पनि उस्तै भन्ने मान्छे त दिमागमा आयो, त्यही भएर खासै।
अहिले त अनि परिवर्तन भएको छ त देश पुरै।
के पर्नु खै, केही समय होला फेरि त्यही कुर्चीलाई फेरि लड्छन्।
चुपचाप घन्टी छाप भनेको छ त नि।
त्यो त हो रमेशजी, केही दिनपछि फेरि त्यही कुर्चीको लागि लड्छ नि यार हाम्रो देशमा यस्तै।
सबैलाई एकवटा कुर्सी लेखेर ल्याइदिने।
एआईले गर्भवती बनाउन सक्छ त।
मैले कङ्ग्रेचुलेसन, मैले कङ्ग्रेचुलेसन भन्नु छिटो मेरो दाइलाई।
एकचोटि गर्भवती हुनु बित्तिकै सिद्धिन्छ, अर्कोचोटि हुनु पर्दैन।
है।
एउटाले पुग्यो।
कङ्ग्रेचुलेसन भन्नु न छिटो मोडल भएकोमा।
मैले भनिसकेँ मनमा नै।
पहिला भनेर भन्नु, पहिला भन्नु छिटो।
मेरो कङ्ग्रेचुलेसन मेरो माया, मेरो हिरो।
मेरो माया लाग्छ र?
लाग्छ नि।
अहिले भन्नुहोस्, अहिले भन्नुहोस् त।
म भन्दिनँ।
हजुरले मोडलिङलाई छुँदाखेरि कस्तो सिरिङ सिरिङ जिउ भएन भन्नु न।
तेरी माटाको छोरी मान्छेलाई छोरा त सिरिङ सिरिङ हुन्छ र हामीले बुढीलाई छोइसकेको पहिले।
बिना राउत रहेछ नि त खुइली।
होइन, मैले चाहे भने मैले चियावाला पनि छुन्छु के। त्यो टिकटक बनाउन छुन त भोकेर बा, नराम्रो पो गर्न भनेको रे बा। म यो पृथ्वीमा हुन्छ यस्तो, टेन्सन छैन मलाई। कि असनतिर गएर भगाइदिउँ क्या? अन्ते
हजुर।
असनतिर गएर चियावाला उडाइदिनु पर्छ क्या?
अनि दाइ अस्ति तपाईँ र म झनै स्कुटीमा गएको है, म पछाडि बसेर जानु सक्थेँ तर के गर्नु नम्बरै नदिएर हो क्या।
के रे के रे के रे के रे के रे?
अस्ति तपाईँ र म जाने हाम्रो प्लान भएको थियो नि है।
अँ अँ
म चाहिँ तपाईँहरूको कुरा सुनेर पर बस्थेँ नि।
मलाई सुरुमा देखाउने के गर्छ चियावाले?
खोइ नमस्ते गरेँ होला नि बा, चुप्पा बस सुरुमा आएर तपाईँको गालामा चुप्पा खाइदिन्थेँ, के थाहा नि।
मेरो गाला चुप्पा खान्छ अरे चियावाले?
अँ। अँ।
सपना पनि सोच्दैन म त। उसले मेरो गाला चुप,
नदी मेरो बिहा दिन नै आया।
उसले मेरो गाला चुप्पा गरी पनि हेर, अन्त एक वर्ष मैले मेरो मुख धुन्न के।
आम्मा कति भित्रै छिर्या हो र? अनि कति भित्र आएको त नि फोनबाटै छिर्ने जस्तो।
नगराउन।
कङ्ग्रेचुलेसन मेरो बेस्टु, कङ्ग्रेचुलेसन। एउटा क्वेसन सोध्न मन लागेको थियो कि साँच्चीकै, त्यही भएर मैले रिक्वेस्ट पठाएको।
भन्न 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 भन्न।
त्यो म्युजिक भिडियो खेल्न जाने बेलामा होइन, केटी मान्छेलाई यस्तो टच गर्दा त्यो म्युजिक भिडियोवाला फिल आउँदो रहेछ कि अर्कै फिल आउँदो रहेछ।
कलाकार भएपछि कलाकारहरू कहिले काहीँ अब जोडिएर एक्टिङ गर्ने सिनहरू थियो, त्यस्तो केही पनि हुन्न।
जोडी त हातले मात्रै टच भयो नि।
कति बोलेको छ होइन डाइरेक्टर
होइन भन्नु न, यस्तो के मतलब यसो टच गर्दा चाहिँ अलिकति नर्भस हुँदो रहेछ कि त्यो टच गरौँ भन्ने फिल हुँदो रहेछ।
होइन, नर्भस त अलिअलि त हुन्छ नि यार, जे पनि नयाँ नयाँ मान्छेसँग एक्टिङ गर्दाखेरि डर लाग्दैन नि।
हल्का नर्भस अनि हल्का मजा मजा आएको फिल भएको।
यत्र मजा के थोरै न, हामी के बत्ती बिष्ट मजा गर्ने यार। पहिला पनि कलाकार यार।
होइन यस्तो हो कि हामीलाई भेटेर, अब हामी पनि भेट्यौँ, हामीले पनि भिडियो बनायौँ होइन, त्यो भनेको एउटा नर्मल हो। त्यो भनेको त cut cut action cut cut बिचमा कट कट दिनुपर्छ नि त त्यसलाई त। अनि कस्तो फिल हुँदो रहेछ त्यो बिचमा cut cut?
त्यो त डाइरेक्टरले कट भनिहाल्छ नि
Guys 3 more rose guys, 3जना फुल। बिचमा कट पोज कस्तो हुँदो रहेछ भने कि
भन्नाले
भिडियो हो, म्युजिक भिडियोको कुरा गरेर एक्सपिरियन्स भन न यार, कस्तो चाहिँ फिल हुँदो रहेछ क्या। लाइक एउटा हुन्छ नि, एउटा अननोन पर्सनसँग टक्क क्यामेराको अगाडि, एउटा मोबाइलको क्यामेरा नभइकन एउटा डिजिटल क्यामेरा म्युजिक भिडियो आउँदाखेरि अनि एकजना केटीको अगाडि कस्तो चाहिँ हुँदो रहेछ। अब त्यहाँ सिकाउँछ होला यसो भने, ए तपाईँ यस्तो नगर्ने यताउति भन्छ होला, कस्तो फिल हुँदो रहेछ जनता जान्न चाहन्छन्।
होइन, तर पहिलाको जुनमा रिस उठाउन थियो क्या हो, के हुने, अलिअलि नर्भस अलिअलि खुसी पनि। अब जे होस् डाइरेक्टरहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो मेरो काम देखेर, ठिकै राम्रो छ पहिलो पहिलो उसमै।
तर त्यस्तो अफर आयो भने बिचमा खेल्नुपर्छ क्या बाजे, त्यस्तो अफरहरू आइरहेको बेलामा बिच बिचमा खेल्नुपर्छ क्या।
अब खेल्नु पक्कै पनि पहिलो यसले अब राम्रो दर्शकले राम्रो भयो भने
अस्ट्रो तर मार्केट खान्छ, मैले हेरेको थिएँ राम्रो कोट प्यान्ट लगाएको, फेरि कति राम्रो देखेको नि मेरो साथीलाई।
गफै लाग्यो।